जेनजीको स्पेसल्ली जस्तो अब अलिकति यसको गर्दा मैले चाहिँ जस्तो स्टोरीहरू लेख्दा, स्क्रिप्टहरू लेख्दा जेनेरेसन, यो जुन जेनेरेसनले चाहिँ अहिले मुभमेन्ट गरेको छ, मलाई के लाग्थ्यो भने एउटा के भाष्य सिर्जना गरिएको थियो भने जेनजी जेनेरेसन जेड चाहिँ नेपालप्रति इन्डिफरेन्स छ, नेपालको पोलिटिक्समा खासै उनीहरूले चासो राख्दैनन्, उनीहरूले खोज्छन् त के खोज्छन् भन्दा अमेरिका खोज्छन्, अस्ट्रेलिया खोज्छन्, क्यानाडा खोज्छन्, युरोप खोज्छन् भन्ने एउटा भाष्य सिर्जना भएको थियो। र मैले कतिपय प्रयोगहरू गर्दाखेरि पनि 90% त्यो जेनेरेसनहरू चाहिँ विदेश जाने भन्ने मात्रै तयारी हुन्थ्यो, तर त्यो सबै भाष्यलाई चाहिँ गलत साबित गरिदिएका छन् उनीहरूले। यसरी चिरिदिए कि यो मुभमेन्टमा उनीहरूको त्यो जोस जाँगर यो कुनै व्यक्ति लक्षित नभएर एउटा देशको सिस्टम लक्षित, उनीहरूको विशुद्ध एउटै मात्रै माग मैले सुनेको थिएँ, एन्टी करप्सन, भ्रष्टाचार रोकिनुपर्छ, त्यो भ्रष्टाचारको जरो कहाँदेखि कहाँसम्म फैलेको छ यो रोकिनुपर्छ, अनि मात्रै देश विकास हुन्छ भनेर उनीहरूले कुनै व्यक्ति लक्षित नगरिकन मुभमेन्ट सुरु गरे। त्यसमा त्यस पछाडि हामी जोड्यौँ, त्यस पछाडि यो शान्तिपूर्ण उनीहरूको मैले जो त्यो सोसल साइटमा त्यो बेलासम्म त फेसबुकहरू चाहिँ बन्द थियो, तर टिकटक मार्फत चाहिँ मैले उनीहरूसँग इन्टरेक्सन गरिरहँदा कति राम्रो कुराहरू गर्नुहुन्थ्यो। उहाँ आजसम्म नभएको आन्दोलन हामी गर्छौँ, हाम्रोमा भाइलेन्स हुँदैन, हामी कसैलाई गाली गर्दैनौँ, शान्तिपूर्ण हुन्छ, हामी पुलिस प्रशासनहरू आउँदाखेरि हामी ताली बजाएर स्वागत गर्छौँ, नेताहरूलाई चाहिँ अब यस पछाडिका चाहिँ कदमहरू एकदमै सोचेर विचार गरेर यसबाट आउने सङ्कटहरू के के हुन्छन् विज्ञहरूसँग बुझेर चाहिँ कदम चाल्नुपर्छ र यसलाई चाहिँ सफल, यो आन्दोलनलाई सफल बनाउनुपर्छ। त्यस पछाडिका चुनौतीहरू, भौतिक संरचना निर्माणका कुराहरू, हाम्रो देशमा आउने आर्थिक सङ्कटका कुराहरू, बेरोजगारीका कुराहरू, ती यति लामो लस्करका चुनौतीहरू छन्, तर हामी सबै मिल्यौँ भने अवश्य पनि त्यो च्यालेन्जहरूलाई चाहिँ हामी स्वीकारेर अगाडि बढ्न सक्छौँ, सबै कुराहरूको समाधान निकाल्न सक्छौँ। एकजुट हुनु पऱ्यो, कसैले सबै स्वार्थहरू त्याग्नु पऱ्यो र हिजो अलग स्वार्थ राखेर जो जसले चाहिँ घुसपैठ गरेका थिए उनीहरूलाई पनि चिन्नु पऱ्यो र उनीहरूलाई फेरि त्यो स्वार्थमा चाहिँ अगाडि बढ्न दिनु भएन भन्ने चाहिँ एउटा च्यालेन्ज छ।
ओके, त्यो त सबैजनाको एउटै।
अनि सबैलाई मान्ने हुने खालको चाहिँ नेताहरू आउनु पऱ्यो र उनीहरूले यस्तो नेता छान्नु पऱ्यो जसले खालि देशको भलाइ बाहेक केही पनि नसोचोस्, त्यस्तो खालको नेता।
ओके, मैले तपाईँलाई सोध्न चाहिनँ यति बेला प्रधानमन्त्री
यो यति गाह्रो प्रश्न गर्नुभयो, प्रश्न सोध्नुभयो होइन, यो किनभने देशको पोलिटिक्स, देशको लिडर क्याप्टेन भनेको चाहिँ यति चाहिँ संवेदनशील कुरा हो नि।
हामीलाई निन्द्रा लागिरहेन कि।
जस्तो हामीले कहिलेकाहीँ कल्पना हामी गरौँ, हाम्रो परिवारमा अभिभावक थिएनन् भनेदेखि चाहिँ त्यो अभिभावक विहीन घर कस्तो तहस नहस हुन्छ होला, त्यहाँमाथि देशको कुरा छ होइन। 3 करोड नेपालीलाई मान्य हुने अभिभावक भनेको त्यो मात्रै नभएर हाम्रो जुन जियो पोलिटिकल स्ट्याटस छ हाम्रो कन्ट्रीको होइन, भौगोलिक स्थित मुलुक, दुई शक्ति राष्ट्रहरू, छिमेकी राष्ट्रहरूसँगको चाहिँ सम्बन्ध जुन ब्यालेन्स गर्नुपर्ने, कूटनीतिक सम्बन्धहरू कायम गर्नुपर्ने, युरोपियन युनियनसँग होला, अमेरिकासँग होला, उनीहरूसँग पनि सम्बन्ध कुन खालको गर्ने भने त्यो सबै नलेज भएको, संविधान बुझेको, कानुन बुझेको, देशको र जनताको भावनाहरू बुझेका र जेनजीले उठाएका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने खालको सर्वमान्य लिडरको आवश्यकता छ।
ओके, हस्, त्यही नै हामी पनि शुभकामना दिन चाहन्छौँ हामी सबै एकदमै अवश्य।
कन्सर्ट बाहेक होइन, यस्तो भिड देखेको मेरो लाइफमा फर्स्ट टाइम हो। अनि जब त्यो 10 वर्षको बच्चा चाहिँ होइन, बच्चालाई त्यो गोली लाग्यो, त्यसपछि चाहिँ हामी कुनै पनि आमाले चाहिँ सहन सकेन जस्तो लाग्छ। किनभने त्यो एजको बच्चा भएको आमा चाहिँ झस्याङ्ग आफ्नो बच्चाको अनुहार त्यसमै देख्यो जस्तो लाग्छ। त्यसपछि हामी जाँदाखेरिको माहौल चाहिँ मैले सोचेको थिइनँ त्यति धेरै गोली चलेको, मेरो जीवनको पहिलो अनुभव हो। मेरो यहाँबाट गोली गएको, मैले यस्तो गरेर आँ गरेँ, मेरो मुखभरि रगत थियो, छिटा परेको थियो। मैले थुकेँ, सबैले चाहिँ मलाई गोली लाग्यो भन्दै हुनुहुन्थ्यो, तर मलाई गोली लागेको थिएन, एकजना दाइलाई लागेको थियो। अनि उहाँलाई चाहिँ मैले हस्पिटल पुऱ्याएँ। त्यसपछि मलाई के क्लिक भयो भने मैले हस्पिटल लैदिने काम चाहिँ गर्नुपर्छ है भन्ने भयो। अनि मैले चाहिँ हस्पिटल चाहिँ लाँदै ओसार्दै ओसार्दै गऱ्यो। अनि हाम्रो सब ग्रुप एकै ठाउँमा जम्मा भएर हामीले चाहिँ अनेक थरी जहाँ जहाँ नजिक नजिक छ, पाटन होइन, बिएनबी, यसरी जहाँ नजिक नजिक हस्पिटल छ हामीले चाहिँ पुऱ्याउने सेवाहरू गऱ्यौँ। हामीले जतिलाई पुऱ्यायौँ उहाँहरू सबै बाँच्नु भएको छ, यो चाहिँ खुसी लाग्छ।
एकदमै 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 त्यो दिन एउटा।
अब यस्तो युद्ध गर्ने नेपाल हाम्रो नबनोस्, यो अन्तिम युद्ध होस् होइन। किनभने प्रेमले चाहिँ संसार चिर्न सक्छ, त्यस्तै नै यो युद्धले संसार चिरा जस्तै गरेर शुद्ध नेपाली हामी करप्सन बिनाको नेपाली हाम्रो पहिलो देश भनेर चिनाउन पाऊँ हामीले।
ओके, काकु पनि।
लगभग त्यही नै हो, सुझबुझ साथ अगाडि बढेर अहिलेको उपलब्धिहरू स्थायी होस्, फेरि पनि जस्तो एउटा सानो उदाहरण तपाईँलाई म दिन्छु। 46 सालमा यति ठुलो मैले देखेको यति ठुलो आन्दोलन भएको थियो कि पञ्चायती व्यवस्था विरुद्धमा कति धेरैले शहादत प्राप्त गर्नुभएको थियो र त्यस पछाडि नयाँ लिडरहरू चाहिँ यो देशलाई नेतृत्व गर्न आउनुभयो, जो अहिले पोलिटिकल पार्टिजहरूमा हुनुहुन्छ होइन। त्यस पछाडि फेरि 52-53 पछि चाहिँ माओवादी जनयुद्ध, फेरि अर्को 10 वर्ष जनयुद्धमा चाहिँ कति धेरैले शहादत प्राप्त गर्नुभयो र प्रचण्डको चाहिँ उदय भयो। त्यस पछाडि उहाँहरूले पनि यो देशलाई गर्नुभयो। त्यतिखेर कति धेरै होप थियो जनतामा, कति ठुलो आशा थियो। 62-63को आन्दोलनमा तपाईँले राजतन्त्र त्यत्रो चाहिँ के अरे कति वर्षदेखिको राजतन्त्रलाई अन्त्य गर्दाखेरि फेरि जनतामा अर्को एउटा उमङ्ग उत्साह, विजय जुलुस, अबिर जात्रा होइन, त्यहाँ शहीदले बनाएका बगाएका रगतहरू थिए। तर फेरि अहिले हामीले फेरि त्यो लेभलको आन्दोलन गरेर ती नेताहरूलाई चाहिँ यसरी जरैबाट उखाल्नु पर्यो। अब फेरि 10 वर्ष पछाडि फेरि अहिलेको नेतृत्व गर्ने नेताहरूलाई हामीले त्यस्तै आन्दोलन गर्नु नपरोस्, मेरो भनाइ त्यति नै।
पानी जस्तो सङ्लो नेता पाऊँ हामीले है। अनि मैले चाहिँ सबैको प्यारो काकु होइन, हाम्रो देशको गहना अमूल्य रत्न जो चाहिँ यसरी सेवामा खटिसकेको छ, अझ उहाँको मुभीलाई पुरै आँखा चिम्लेर आइसकेको छ होइन। अब उहाँले त भन्दै भन्छेन, मलाई त थाहा छ नि त, त्यही पनि हजुरलाई thank you so much. र यो सेवामा आइसक्यो, त्यो युद्धमा आफ्नो छोरा लिएर गइसक्यो। मलाई सबसे धेरै पेन भएको कुरा के, यो परिवर्तनको लागि तिमी खडा भऊ है भनेर आमा बाउले छोडेर गएको छोराहरूलाई गोली लागेको छ कि यो परिवर्तन आउनुपर्छ, नेपाल सङ्लो पानी जस्तो। हामीले पोहोरदेखि गरेका थियौँ होइन, सोह्र सराद दसैँ अनि बाढी पहिरोहरू आउँदा चाहिँ हामी समन्वयन भएर काम गर्छौँ कि। अनि यसमा चाहिँ मैले तुलसी दाईको नाम चाहिँ बिर्सिनु हुँदैन, तुलसी दाईसँग हामीले समन्वयन गरेर गर्छौँ र हामीले आधी ठाउँमा चाहिँ हामी आफै नै अगुवा भएर गरिरहेछौँ होइन। अनि यो ठाउँमा चाहिँ धेरै लामो समयदेखि उहाँ पनि हुनुभएको भएर उहाँसँग पनि जोडेर गरिरहेछौँ। अनि आदरणीय सर, हामीले देखिहाल्यौँ जनआन्दोलन पनि त्यति नै आफू सक्रिय भएर लाग्सेको होइन। अनि उहाँको यो सेवाप्रति नै म नमन गर्छु र उहाँको शुभ पाइला हाम्रो लागि अझै प्रेरणाको स्रोत बनेको छ। उहाँलाई मैले धेरै धेरै thank you भन्छु। र यहाँ मात्रै होइन, मैले होइन दीपक सरलाई हरेक ठाउँमा देखिरहेको छु, जनआन्दोलनमा हुन्छ कि होइन, युथहरूलाई जगाउनलाई हुन्छ कि अथवा यहाँ घाइतेहरूलाई मलम लाउनलाई हुन्छ कि, यसरी जोडिसकेका छौँ। उहाँलाई पनि नमन गर्छु। र मैले बिर्सिनै नहुने नाम चाहिँ रन्जिता रिजु होइन, उहाँलाई चाहिँ त्यहाँ फोटो पनि राखिदिनु होला उहाँलाई। अनि उहाँले चाहिँ त्यो हामीले रेस्क्यु बिरामीलाई रेस्क्यु गरिराख्दाखेरि चाहिँ उहाँले म पनि यो भोजनमा सेवा गर्छु है भनेर उहाँको हात पनि मिसिएको छ, उहाँको सेवा मिसिएको छ, उहाँलाई नि thank you भन्छु।
ओके, काकु चाहिँ कसरी जोडिन पुग्नुभयो यो भोजन सेवामा?
सर्वप्रथम त धेरै धेरै धन्यवाद। र यसमा श्रीनेहाजीले जे जसरी मेरो प्रशंसा गर्नुभयो, वास्तवमा म त्यो केही पनि होइन, त्योभन्दा धेरै गुणा धेरै गुणा चाहिँ बढी हामीले उहाँको प्रशंसा गर्नुपर्छ। श्रीनेहाजीलाई चाहिँ वास्तवमा हामी सबैले आमा भन्दा पनि हुन्छ है, उमेरको हिसाबले होइन, तर आमाले दिने जुन ममता र स्नेह उहाँले चाहिँ दिनुभएको छ, धेरैजनालाई दिनुभएको छ। उहाँको नेपाली स्नेही काखमा चाहिँ कति धेरै भनौँ न अभिभावकविहीनहरूलाई कतिलाई चाहिँ उहाँले पाल्नु भएको छ, आमा भएर पाल्नु भएको छ। र अहिले यसरी यो चाहिँ जब जब देशमा विषम परिस्थितिहरू आउँछ त्यो बेला चाहिँ मान्छेले चाहिँ औषध उपचार गर्न पाउँदैनन्, त्यसै गरी पैसा नभएर खानेकुराहरू पाइरहेको हुँदैनन्, उनीहरूलाई चाहिँ उहाँले चाहिँ यसरी चाहिँ सेवा गरिरहनु भएको छ, आफू आफ्नो ज्यान खतरामा राखेर पनि। अझ यसचोटिको यो मुभमेन्टमा त उहाँले आफ्नो ज्यान समेत खतरामा राखेर चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई म एकदमै ह्युज रेस्पेक्ट गर्छु। र मलाई पनि के लाग्छ भने हामी जुन जेनजीले चाहिँ मुभमेन्ट सुरु गर्यो, हामी स्पेसली जेन why, generation Y हौँ होइन। हामीले 46 सालको आन्दोलनदेखिका देशमा भएका राजनीतिक परिवर्तनहरू हेर्दै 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 आज अहिले जेनजीले चाहिँ विश्वकै इतिहासमा सायद पहिलो होला यो यस्तो छोटो समयमा यसरी सम्पूर्ण चाहिँ के सत्ता शासन सत्तालाई ढालेर आफ्नो हातमा लिनु भनेको यो विश्वकै एकदमै दुर्लभ घटनाहरूमध्येमा एउटा पर्छ होइन। र हामीले पनि कति धेरै प्रयासहरू गऱ्यौँ होला, जेनेरेसन वाइले पनि एन्टी करप्सनका मुभमेन्टहरू गऱ्यौँ होला, तर उनीहरूले चाहिँ हामीले गर्न नसकेको काम गरेर इतिहासलाई एउटा गुण लगाएको छ होइन। त्यसको लागि स्पेसली जेनजीलाई चाहिँ एकदमै धन्यवाद भन्नुपर्छ। र यो विषम परिस्थितिमा हामीले आफ्नो ठाउँबाट के गर्न सकिन्छ गर्नुपर्ने हुन्छ होइन। म चाहिँ जोडिएको खासमा उहाँबाट नै हो, उहाँसँग मेरो कुराहरू भइरहन्थ्यो। अनि यस्तो यस्तो हाम्रो कार्यक्रम छ भनेपछि ओहो यस्तो पवित्र काममा जोडिन पाउन त म आफैलाई पनि भाग्यमानी ठान्छु भनेर चाहिँ म यसरी जोडिएको हो।
सबैलाई म भन्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले सकेको सानो सहयोग किन नहोस्, यो बेला तपाईँले लगाएको गुण वास्तवमा देशको लागि ठुलो गुण हुन्छ। हामी सबै मिल्यौँ भने ढलेको देश फेरि उठ्न सक्छ। त्यसकारण सबैजना।